Darjeeling Terai Dooars Plantation Labour Union Kurseong महकुमा समितिको कार्यकारी समितिको सभा बसेपछि खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै 20% बोनस नै दिनुपर्ने माग गरेका छन्।
तपाईहरु समक्ष हामी फौलाइको लागि तपाईहरुले पहिला पनि थाप्नु भएको पेशकले धेरथोर तपाईहरुलाई थाहा छ कागजी कारबाही के के गर्नुपर्ने। अनि त्यति बेला 500 कति 500 है 500 पाउनुहुन्थ्यो नि, यो पालि 1500 पाउनुहुन्छ।
क्षणिकै भए पनि धेरै तपाईँहरूलाई बताएर जानुभयो। अनि मेन मेन चिज जुन जुन सरकार समक्ष राख्दाखेरि तपाईँले महिनाको त्यो 1500 पाउनुहुन्छ, त्यो कुरो मात्रै म तपाईँहरूलाई छुएर जान्छु। बीचमा समय पायौँ भने फेरि आएर तपाईँहरूसँग सभामा भाग लिने एउटा बाचा गर्न चाहन्छु। आज चुङथुङमा सबै 87वटै चिया बगानमा यसपालिको 18को बोनस 19मा पाउन पर्ने हुनाले बोनसको मिटिङ कलकत्तामा पनि असफल भएको भएकै छ। कलकत्तामा अब 12 तारिक हुन गइरहेछ बोनसको मिटिङ। यतापट्टि पहाडी भेगको बोनसको मिटिङ दुईपल्ट भइसक्यो, दार्जिलिङमा मिलेको छैन। मालिक पक्षले 8:33 देखि दिँदै नदिने एउटा प्रतिज्ञा गरिराखेको छ। त्यसकै आधारमा दार्जिलिङ डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट हामीहरू बरु दसैँ 5 केजी सुँगुरको मासु चाहिन्छ भने त्यसलाई 2 केजीमा परिणत गरेर दसैँ मान्छौँ, 8% बोनस थाप्दैनौँ भनेर हामीले मालिकलाई भनिसकेको छौँ। त्यसले गर्दाखेरि जबसम्म 20%मा मालिकहरू खुसी भएर बोनस बाँड्नुको लागि अगाडि आउँदैन, त्यति बेलासम्म हामीले प्रत्येक चिया बगानमा गएर मिटिङ गर्नु पर्दैछ। र अहिले 3 बजी चुङथुङको चिया बगानको गेटमा भव्य रूपमा गेट मिटिङ भइरहेको छ। त्यहाँ मैले जेबीलाई पठाइदिएँ। अब म त्यसमा पछि पछि जाँदैछु। जानुपर्ने भाइ हाम्रो मूल सचिव भरत ठकुरी पनि जानुपर्ने हो, उहाँको नाम अगावै त्यहाँ पोस्टिङ भइसकेको छ। तर यहाँको तपाईँहरू जुन प्रकारले सायद अघि अलिक अगाडि भाइहरूले यो माइक्रोफोन बजाइदिएको भएदेखि अझै ज्यादा मान्छे आउँथ्यो होला, तर सुनसान भएकोले गर्दाखेरि आउनुमा तपाईँहरूले समय लिनुभयो। त्यसले गर्दाखेरि भरत ठकुरीलाई छोडेर जाँदैछु र चारवटा कुरो म तपाईँलाई बताइदिइरहेको छु। त्यो कुरोलाई ध्यानमा राखेर तपाईँले चिन्ता गर्नुहोस्। सर्वप्रथम तपाईँको आफ्नो भोटर कार्ड छ कि छैन, दोस्रो कुरो आधार कार्ड छ कि छैन, तेस्रो कुरो पीएफ को नम्बर, पीएफ को एकाउन्ट नम्बर रेडी गर्नुहोस्, ब्याङ्कमा तपाईँको खाता छ कि छैन, पासबुक यो रेडी गर्नुहोस्। यो कागजपत्र तपाईँको पासमा छ भने तब यहाँनिर सरकारी मान्छे क्याम्प राखेरै तपाईँलाई इन्क्वायरी गर्न आउँदैछ। आज करुणाले मात्रै बोल्दैन, त्यो सरकारको तर्फबाट मान्छे आउँछ यहाँ। त्यति बेला यो त मेरो थिएन पहिला भनेन, तपाईँले भन्नु पाउनुहुन्न। यो कागजपत्रहरू तपाईँले असल रूपमा तयार गर्नुहोस्। त्यो सरकारी मान्छे इन्क्वायरीमा आउँदाखेरि तपाईँहरू आफ्नो आफ्नो पासपोर्ट पनि बनाइदिइराख्नुहोस्। अघि नै भाइले भनिहाल्नुभयो, 2018 को मे महिनादेखि आज 19 को यो अक्टोबर सम्मको तपाईँले महिनाको 1500 को हिसाबले पैसा पाउनुहुन्छ, गनेर ल्याउनुहोस्। कोनी कोले 3000 भन्यो भनेर त्यसको पछि नकुद्नुहोस्। त्यो 1500 दिलाउनुको लागि कहाँसम्म घाँटी सुकाएको छौँ, कतिवटा डटपेनको इङ्क तुरेको छौँ, कतिवटा कागज तुरेको छौँ, यो तपाईँहरूलाई व्याख्या गर्न आएको छैनौँ यहाँ। त्यो व्याख्या जति बेला इन्क्वायरीमा सरकारी मान्छे आउँछ उसको फाइलमा हामीले बुझाएको डेपुटेसन देखाइ माग्नुहोस्, तब तपाईँहरूलाई थाहा लाग्छ कि डीटीडीपीएलयुले Darjeeling Dooars Plantation Labour Union Gorkha Janmukti मोर्चाको अधीनमा रहेको भातृ संगठनले कुन सालदेखि तपाईँहरूको बगानको लागि काम गरेको रहेछ, तब तपाईँलाई थाहा लाग्नेछ। होला कसैले भन्दै होला नसुन करुणाको गुरुङको कुरा, त्यो होइन भन्ने बेर छैन, याद राख्नुहोस्। त्यसले गर्दाखेरि आफ्नो सहनशीलता, आफू तपाईँहरूको यहाँको संगठनको नेताहरूले तपाईलाई के भन्दैछ त्यसलाई विचार गरेर तपाईहरू अगाडि बढ्नुहोस्। लास्ट इयरको विगत दिनको बोनस र यसपालिको बोनस दिनेवाला थिएन, त्यो पनि आजको हप्ता।